चुहा बिल्लीको खेल धेरै भयो, असली बब्बर शेर को हो आजको दिनले प्रमाणित गर्नेछ। विशेष गरी शाहिद कपुरको फिल्मले नेपालमा धमाका मचाएको छ भनेर धेरैजनाले खोकिरहेका छन्। सबैको खोकी बन्द हुने दिन आइसकेको छ। आबाट आमाको धमाका देखेर सबजनाको खोकी बोल्ती बन्द हुने दिन आइसकेको छ। दुईजनाको होइन एडभान्स बुकिङ कम्पेयर गरौँ त कसको धमाका कति छ, कसको बवाल कति छ, साँच्चै नै को होला त आजको असली बब्बर शेर, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 9 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। धमाका भएको छ र 10 करोडको नजिक चलचित्र पुग्न लागिसकेको छ। आजको दिनमा कस्तो होला त धमाका? आजको दिन चलचित्रले 10 करोड पार गर्ला अथवा के छ एडभान्स बुकिङको अवस्था? तपाईहरुलाई मैले बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुस्, विशेष गरी आबाट आमाले आज बुधबारको दिनमा कस्तो गरेको छ धमाका, आगो बालेको छ कि छैन, ओ रोमियोलाई होइन धुलो पारेको छ कि छैन। हेर्नुस् रातो कस्तो छ, हेर्नुस् के रातो यस्तो डेन्जर देखिएको छ, यस्तो डेन्जर देखिएको छ, डेन्जरको समेत सातो पुत्लो जान्छ। हेर्नु त ये आमा बागेश्वरीमा हेर्नुस् कस्तो छ रातो। विशेष गरी नेपालगञ्ज र दाङमा त के भएको यस्तो यार, उल्कै भएको छ यार। अरू ठाउँमा पनि बवाल छ, तर दाङ र नेपालगञ्जमा त टिकट पाउनै गाह्रो छ, टिकट पाउन गाह्रो छ यार। ए आमा हेर्नु त, भक्तपुरतिर नि बवाल छ है, भक्तपुरतिर नि बवाल देखिएको छ है। आगो राँको धमाका पटाका सबै हुने सङ्केत देखिएको छ। हेर्नुहोस् है, केही हुन्छ, फिल्मले केही गर्छ भन्ने सङ्केत यहाँ देखिएको छ। ल हेर्नुहोस् उल्का धमाका कस्तो हुन्छ, पल्साले सबैलाई देखाउँछन् कि यार। मान्छेहरूले एडभान्स बुकिङ हुन्न भन्थे नि, किन नहुनु यार। गतिलो फिल्म जब हलमा लाग्छ नि एडभान्स बुकिङ सब रातो रातो हुन्छ नि यार। गतिलो फिल्म लाग्नु पर्यो नि हलमा एडभान्स बुकिङ हुनका लागि, होइन? ल हेर्नुहोस् भिएफएक्स दाङमा हेर्नु त, देखियो नि, देखियो नि धमाका, देखियो नि। कावासतीमा हेर्नुहोस्, यस्तो यस्तो छ हेर्नुहोस् है अवस्था है। ल केही हुन्छ यार। ओ रोमियोलाई त धुलै पारेको होला यार सायद यार। अहिले हेर्ने हो, रोमियोको पनि हेर्ने हो है, एडभान्स बुकिङ हेर्ने हो, नातिनुहोस्। दुइटैको देखाउँदैछु मैले। चुहा बिल्लीको खेल धेरै भयो के, ओ रोमियोले डेन्जर गरेको छ भनेर यहाँ हल्ला धेरै भयो, धेरैले खोके। अब खोकी बन्द गर्नका लागि मैले ओ रोमियोको बुकिङ पनि लिएर आएको छु। पहिला आबाट आमाको त हेरिहालौँ होइन। ल हेर्नुहोस् आज खोकी बन्द हुन्छ धेरैको, हेर्नुहोस् है, हेर्नुहोस्। ल हेर्नुहोस् पोखरा टेडमलतिर पनि ठिकठाकको देखिएको छ है। जस हिजोको भन्दा आज धेरै राम्रो छ है। हिजो चाहिँ अलिकति कमजोर देखिएको थियो है, आज धेरै राम्रो छ। आज त लगभग लगभग फिल्मले उस्तै परे 70-80 लाखदेखि 1 करोडसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाउन सकिन्छ यार। डेन्जर छ आज, डेन्जर। ल हेर्नुहोस्, र आज पक्का पनि फिल्म होइन 10 करोडको क्लबमा प्रवेश गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। हेर्नु त रातो आमामा सिने रोयलमा हेर्नु त, ए आमा सिने रोयलमा हेर्नुहोस् के, नेपालगञ्जमा हेर्नु त के भएको यस्तो यार। आमामामामा पल्साको पावर डेन्जर हो यार, पल्साको पावर यार मान्न पर्छ यार। पल्साको पावर 24 our. ल हेर्नुहोस् डेन्जर हो, डेन्जर भन्न पर्छ यार। ल हेर्नुहोस् यस्तो डेन्जर छ अनि यार यसलाई सामान्य सोचेर हुन्छ, सामान्य भनेर हुन्छ, कसले हो सामान्य भन्ने? त हचुवा हावा बोल्ने होइन, हावा बोलेर त हुँदै हुन्न नि त होइन, राम्रो बोल्नु पऱ्यो नि त होइन र। नेपाली फिल्मलाई सपोर्ट नगर्ने, नेपाली फिल्मलाई गर्नु पऱ्यो नि, ओ रोमियोलाई गर्ने के फाइदा, के फाइदा, फाइदा के ओ रोमियोलाई गरेर? सिर्फ ओ रोमियो हेर्न मन लाग्छ हेर्नुहोस्, सपोर्ट नगर्नुहोस् के, सपोर्ट नेपाली फिल्मलाई गर्नुहोस्, बुझ्नुभयो नि। हेर्नु त, र नेपाली दर्शकहरूले सपोर्ट गरेका छन् यार, एउटा दुईवटा होलान् नत्र प्रायः जसो नेपाली दर्शकहरूले यति बेला आबाट आमालाई डेन्जर सपोर्ट गरेका छन्, मान्न पर्छ, मान्न पर्छ। हेर्नु त रताम्मे छ पुरै रताम्मे।
रातो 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 रातो। यस अवस्था खतरनाक देखिएको छ है। चलचित्रले आज पनि लगभग लगभग 70-80 लाखदेखि 1 करोडसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब ओ रोमियोको हेरौँ त कस्तो छ। ओ रोमियो साँच्चै नै होइन बब्बर शेर हो कि होइन, स्याल हो कि बाघ हो, आज हेरौँ है त। साँच्चै नै होइन पल्साले कसरी झम्टेका छन् त्यो पनि हेरौँ। ल हेर्नुहोस् है, ओ रोमियोको होइन कस्तो छ धमाका हेरौँ है त। ल हेर्नुहोस्, खाली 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 खाली। अरे यार हालत पत्ला भइरहेको छ यार। ल हेर्नुहोस्, खोइ त ए रातो खै देखाउनुहोस् न, ए मलाई रातो, ए हजुर कृपया ओ रोमियोको रातो देखाउनुहोस् त। ल हेर्नुहोस्, हाउसफुल कहाँ छ? हावा बोल्ने त्यत्तिकै ओ रोमियोको डेन्जर छ, पल्सालाई पुरै लखेटी लखेटी पिटेको छ भन्ने कुरा पनि गरे क्या मान्छेहरूले। दिमाग सड्कियो मेरो। अनि मैले यो भिडियो देखाएँ। ल हेर्नुहोस्, रातो कहाँ छ, कहाँ छ? ओ रोमियोले कहाँ डेन्जर गरो? पल्साको हेर्नुहोस् के, पल्साको हेर्नुहोस् होइन, ओ रोमियोको कहाँ डेन्जर छ मलाई भन्नुहोस्। ल हेर्नुहोस्, यस्तो डेन्जर भइरहेको छ पल्साको। ओ रोमियोको खोइ कहाँ छ? रातो देखाउनुहोस् कि मलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो पारा छ, पानीको पा माग्न नपाउने अवस्था आइसकेको छ। अनि त्यत्तिकै रातो छ भन्ने, त्यत्तिकै डेन्जर छ भन्ने, पल्सालाई धोबी हानेको छ भन्ने, नेपाल हो कि इन्डिया हो यो? ल हेर्नुहोस्, हालत पत्ला भइरहेको छ, लखेटी लखेटी कुटिरहेका छन् पल्साले। अनि त्यत्तिकै हावा बोल्ने यार, हावा बोल्नेको नि एउटा सीमा हुन्छ नि यार, सीमाभन्दा नि माथि गएर हावा बोल्ने। ऊ रोमियोले डेन्जर गरेको छ, लखेटी लखेटी कुटेको छ अरे। ल अब कहाँ छ खोइ, कहाँ छ खोइ? पल्साको फिल्मले आज कति दिनमा पाइल्याटेको? 20 दिनमा। ओ रोमियो अस्ति शुक्रबारबाट लागेको क्या, बिहिबारबाट कि शुक्रबारबाट लागेको भनेपछि हेर्नुहोस् त, अस्ति भर्खर लागेको फिल्मको हालत पत्ला भइसक्यो। त्यही यो फिल्म चलेको भनेको एक दिन हो के, प्रेम दिवसको दिनमा, बाँकी दिनमा माखो मारेको छैन, माखो। तर पल्साको हेर्नुहोस् त धमाका, हेर्नुहोस् न यहाँ यार, यो फिल्मको हेर्नुहोस् के, ओ रोमियोको खोइ भनेको के, सबै सेताम्मे छ, सेते आँखा पल्टाइसक्यो। त्यत्तिकै हचुवा हावा बोल्ने यार, गफ लडाउने नि एउटा सीमा हुन्छ नि त होइन, सीमाभन्दा माथि गएर गफ लडाउने। ल हेर्नुहोस् यहाँ, खोइ खोइ कहाँ छ? ए खोइ के बाबा, देखाउनुहोस् मलाई, खोइ देखाउनुहोस् न, हुन पर्यो नि त केही न केही त। त्यत्तिकै हावा बोल्ने, हावा हचुवा बोल्ने, गफ लाउने, एउटा छैन यार, माखो भुत्लो छैन यार, कता कता अलिअलि देख्यो नत्र पुरै सेताम्मे। पल्साको हेर्नुहोस् त एकचोटि कस्तो छ, अघि देखाएँ मैले, फेरि पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कम्पेयर गरेर हेर्नुहोस् त, कता कता यो फिल्मको बल्ल एउटा दुइटा देखेँ है, एउटा दुइटा, धन्न लाज सरम चाहिँ छोपो ओ रोमियोले। ल हेर्नुहोस्, केही छ त? छैन। माखो छ? छैन। भुत्लो छ? छैन। माखो भुत्लो केही छैन है। तपाईँहरू ढुक्क हुनुहोस्, यसले माखो मार्दैन। माखो भनेपछि पल्साको धमाका डेन्जर छ, ओ रोमियोको धमाका झम्पट छ, झम्पट, झम्पट भन्दा पनि महाझम्पट छ भन्दा फरक नपर्ला। यस्तो त यो त महाझम्पट हो यार, त्यत्तिकै हावा बोलेर हुन्छ। ल हेर्नुहोस्, एडभान्स बुकिङ हुनु पऱ्यो नि यार, हावा बोलेर हुँदैन, एडभान्स बुकिङ हुनु पऱ्यो। ल हेर्नुहोस् है, आजको दिनमा पल्साले होइन धोबी धुलाई हानेका छन् चलचित्र ओ रोमियोलाई। तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।